घट्यो भारतीय प्याजको मूल्य। हेर्नुहोस् आजको माछा, फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 3 गते सोमबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 60 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, टनेल गोलभेडा सानो 70 रुपैयाँ, भारतीय गोलभेडा सानो 70, काउली स्थानीय प्रति केजी 100 रुपैयाँ, भारतीय प्याज सुकेको 110 रुपैयाँ, घिउसिमी लोकल 90, आलु रातो 70, भारतीय आलु रातो 65 रुपैयाँ, लौका 50, हरियो फर्सी डल्लो 40, घिरौला प्रति केजी 60 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 250 रुपैयाँ, कन्ने च्याउ 200 रुपैयाँ, तने बोडी 110 रुपैयाँ, बन्दा लोकल 60, मकै बोडी 70, लोकल गाजर 150 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 25 रुपैयाँ, ब्रोकाउली 130 रुपैयाँ, भन्टा लाम्चो 30, भिन्डी 120 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 80, तिते करेला 90 रुपैयाँ, अदुवा प्रति केजी 130 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 450 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 100 रुपैयाँ, किवी 200 रुपैयाँ, नेपाली सुन्तला 90, भारतीय सुन्तला 100, आभोकाडो 200 रुपैयाँ, फुजी स्याउ 280 रुपैयाँ, तरबुजा 80, चाइनिज नास्पाती 230 रुपैयाँ, अमला 50, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1000 रुपैयाँ, चिचिन्डो 40, चुकन्दर 100, रायोको साग प्रति केजी 40 रुपैयाँ, चम्सुरको साग 100, पालुङ्गो साग 60, प्याज हरियो 90 रुपैयाँ, लसुन हरियो 160 रुपैयाँ, हरियो धनियाँ 80, पुदिना प्रति केजी 600 रुपैयाँ, लप्सी 40, पिँडालु 50, तामा 90, इस्कुस 15 रुपैयाँ, छडी माछा 240, रोहु माछा 345, बचुवा माछा 250 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 200 रुपैयाँ, खुर्सानी सुकेको 380 रुपैयाँ, हरियो खुर्सानी 60, भेडे खुर्सानी 60 रुपैयाँ, लसुन सुकेको नेपाली 300 रुपैयाँ, चाइनिज लसुन सुकेको 300, सेलरी 500 रुपैयाँ, पर्सले 1500, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 80, रुख टमाटर 160 रुपैयाँ, लोकल परवर 90 रुपैयाँमा कारोबार भइरहेको छ।